दुधबेच्ने वालीको सपना। गीता एक जवान केटी थिइन्। उनी एउटा गाउँमा हजुरआमासँग बस्थिन्। गीता दुध बेच्ने वाली थिइन्। उनीसँग दुईवटा गाई थिए। उनी हरेक दिन गाईको दुध दुन्थिन् र टाउकोमा दुधको भाँडो लिएर सहरतिर जान्थिन्। दिनभरि दुध बेचेपछि उनी साँझ पख मात्र घर फर्किन्थिन्। गीताले आफ्नो गाईको राम्रो हेरविचार गर्थिन्। उनले तिनलाई राम्रो खाना दिन्थिन् र अनि सफा पनि राख्थिन्। हजुरआमाले गीतालाई माया गर्थिन्, तर गीताले दिनमा निकै सपना देख्थिन्। उनी आफू धनी भन्दा धनी भएको सपना देख्थिन्। उनले दिउँसै देखेको सपनाले उनलाई समस्यामा पार्थ्यो।
गीता, गाई गोठबाट बाहिर निस्कँदैछ, तिनीहरू हराउलान्। किन तिमीले तिनीहरूलाई ध्यान नदिएको?
माफ गर्नु हजुरआमा, म सपना देख्दै थिएँ, सोच्दै थिएँ।
ओहो, मलाई तिमी के सोच्दैछौ भन्ने थाहा छ। सधैँ धनी हुने सपना देखिराख्छौ। तिमीले त्यसको लागि कडा परिश्रम गर्नुपर्छ। सपना देख्नाले तिमी धनी हुँदैनौ। दिनमा सपना देख्नाले कुनै दिन तिमीले मूल्य चुकाउनु पर्नेछ।
तर गीताले सुन्दिनथिन्। उनले दिउँसै देख्ने सपना कहिल्यै पनि रोकिँदैनथ्यो। एक दिन जब गीता दुध बेच्न घरबाट हिँड्नै लाग्दा उनकी हजुरआमाले उनलाई भान्सामा बोलाइन्।
सुन मेरी नानी, आज तिमी दुध बेच्नको लागि बजारमा जानु पर्दैन।
किन र हजुरआमा?
हाम्रो छिमेकी गाउँमा भोलि एउटा ठुलो विवाह समारोह हुँदैछ। मुखिया आफ्नो छोरीको विवाह समारोह गर्दैछ। यो विवाहमा आसपासका गाउँबाट सबै महत्त्वपूर्ण व्यक्तिहरू पनि आउँदैछन्। के तिमीले बुझ्यौ?
विवाह? यो त ठुलो समारोह हो, सबै धनी मानिसहरू त्यहाँ आउनेछन्। तर हजुरआमा, किन हामीले दुध नबेच्ने? के गाउँ प्रमुख रिसाउनुहुन्छ?
ओ न मेरी प्यारी नातिनी, मुखियालाई चाहिन्छ उनको भान्सेले धेरै किसिमका स्वादिष्ट मिठाईहरू बनाओस्। उनी आफैले मलाई भनेका छन् यो उत्सवको लागि एउटा ठुलो ताजा दुधको भाँडा उसलाई पठाउनको लागि। तिनले मलाई बाचा गरेका छन् कि तिनले हामीलाई बजारमा एक दिन कमाउने भन्दा दोब्बर पैसा दिनेछन्। धेरै पैसा कमाउने र छिमेकी गाउँमा इज्जत पनि कमाउने, यो एउटा ठुलो अवसर हो हामीहरूको लागि।
दोबर पैसा? हजुरआमा, के म प्लिज भोलि विवाहमा जान सक्छु? हामीले गाउँ प्रमुखलाई बेचेको दुधबाट त्यो मिठाईहरू बनेको हो भन्ने कुरा सबैलाई बताउनेछु म। अनि गाउँ प्रमुखले मलाई आफ्ना पाहुनाहरूसँग परिचित गराउने छिन्। ओ, म मेरो सबैभन्दा राम्रो लुगा लगाउनेछु र गर्वसाथ हिँड्नेछु। हामी कति दुःख गर्छौँ, तिनीहरूले हाम्रो सम्मान गर्नुपर्छ। सबैले मेरो नाम थाहा पाउनेछन्।
हावामा महल नबनाऊ तिमी। अहिलेसम्म हाम्रो दुध गाउँमा पुगेको पनि छैन, भान्सेले दुध सुँगेको पनि छैन, अनि तिमी उनीहरूलाई मिठाई मन पर्दैन भनेर अहिलेबाटै सपना देख्छौ। ओ होइन, म यो केटीलाई के गरौँ? हँ?
माफ गर्नुहोस् हजुरआमा, म यो दुध गाउँमा लिएर जान्छु।
ल ए लिउ, याद राख, एक थोपा दुध पनि भुइँमा खस्नु हुँदैन, बुझिराख। आज हामीसँग भएको सबै दुध यही हो, अनि ठाउँ ठाउँमा त्यत्तिकै अल्मलिएर नबस। मैले गाउँ प्रमुखलाई बाचा गरेकी छु, यदि दुध उनी कहाँ समयमा पुगेन भने दोब्बर पैसा त बिर्से हुन्छ। हामी विवाहमा भाग लिन पनि सक्दैनौँ। वचन तोडेपछि गाउँ प्रमुखको सामना गर्नु लाजमर्दो हुन्छ।
चिन्ता नलिनुहोस्, म यो भाँडो र दुधको हेरविचार गर्नेछु। हेर्नुहोस् न, हामी छिट्टै गाउँ प्रमुख भन्दा पनि धनी हुनेछौँ। गाउँ प्रमुखले हामीबाट मात्रै दुध किन्नेछिन् हजुरआमा।
याद राख है गीता,
मलाई थाहा छ, मलाई थाहा छ। हावामा महल नबनाऊ। गएँ हजुरआमा।
राम्रोसँग जाऊ।
गाउँको बाटो ससाना ढुङ्गाहरूले भरिएको थियो। गीताले ताजा फुलको सुगन्ध र काफलको सुगन्ध मन पराउँथिन्, तर उनलाई हिँड्न मन लाग्दैनथ्यो।
बाटो कति सुन्दर छ। तर यो साना साना ढुङ्गाहरूले मेरो खुट्टा बिजाइरहेछ। केही छैन, म छिट्टै नै सहरमा एउटा ठुलो घर बनाउनेछु। त्यसपछि मलाई धेरै हिँड्नु पर्दैन। म धनी हुनेछु। धनी मानिस हिँड्दैनन्।
आफ्नो मनपर्ने गीत गुनगुनाउँदै गीता हिँडिरहिन्।
यो भाँडो कति गह्रौँ भएको। केही छैन, म मेरो लागि आफैले एउटा बैलगाडी किन्नेछु। सबै मेहनत बैलहरूले गर्नुपर्नेछ अनि म आराम मात्रै गर्नेछु। धनी मानिसहरू त्यही त गर्छन् नि।
गीता हिँडेको हिँडै गरिरहिन् र उनी गाउँको नजिकै आइपुगिन्।
म अब धनी हुनको लागि केही मिल मात्रै बाँकी छ। ओ, आज मैले पाउने बढी पैसालाई मैले कसरी खर्च गर्ने? अलि धेरै गाई किनु कि? नाइ, मैले दुध दुहुनुपर्छ अनि फेरि बजारमा लगेर बेच्नुपर्छ। झन् धेरै काम गर्नुपर्छ। बरु म कुखुरा किन्छु। हो, सबै बढी मुनाफाले म धेरै कुखुराहरू किन्नेछु। त्यत्रा धेरै कुखुराहरूलाई कहाँ राख्ने मैले? मैले एउटा सानो खोर बनाउनु पर्छ। म एक्लै त्यो कसरी बनाऊ? भोलि विवाह समारोहमा गाउँ प्रमुखलाई मलाई सानो खोर बनाउन मद्दत गर्नुहोस् भन्छु। जे भए पनि उहाँले मेरै गाईको दुध त खानुहुनेछ नि। तिनका धेरै नोकर चाकरहरू छन् होलान्। म मेरो सबै कुखुराहरूलाई त्यो खोरमा राख्नेछु अनि कुखुराहरूले थुप्रै अन्डाहरू दिनेछन्। ती अन्डाहरू काटिएपछि मसँग झन् धेरै कुखुराहरू हुनेछन्। म ती कुखुराहरूलाई बढी दाममा बेच्नेछु। म त्यसबाट निकै पैसा कमाउनेछु। त्यो पैसाले म एउटा बैलगाडी किन्नेछु। म सबै अन्डाहरू, कुखुराहरू र दुध त्यसमा राखेर बजारमा बेच्न लानेछु। म धेरै पैसा कमाउनेछु। त्यसपछि म नोकर र सुसारेहरू पनि राख्नेछु। म एउटा समृद्ध महिला हुनेछु। गाउँ प्रमुख महिला भन्दा पनि समृद्ध। धेरै धनी पुरुषहरू विवाहको लागि मेरो हात माग्न आउनेछन्, तर म नाइ भन्नेछु।
जब गीता पुरुषलाई नाइ भन्ने सपना देख्दै थिइन्, उनले जोडले टाउको हल्लाइन् अनि उनको टाउको दुधको भाँडो जोरदार आवाजको साथ जमिनमा खस्यो। दुधको भाँडो टुक्रा टुक्रा भयो। सबै दुध भुइँमा छताछुल्ल भयो अनि गीता त्यहीँ बसेर रुन थालिन्। उनले देखेका सपनाहरू, उनका कुखुराहरू, अन्डाहरू, बैलगाडा सबै अब त्यो दुध समान बर्बाद भयो।
नै, म अब गाउँ जान सक्दिनँ। बेच्नको लागि दुध पनि छैन। अब म भोलि विवाहमा पनि जान सक्दिनँ। म हजुरआमालाई के भन्नु?
अब गीताले केवल एउटा आवाज मात्र सुन्न सक्थिन्, त्यो उनको हजुरआमाको भनाई।
हावामा महल नबनाऊ,